नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म झापाको दमक नगरपालिका वार्ड नम्बर 9 को कार्यालयमा आएको छु र यो वार्डको पनि म यस वार्डका वार्ड अध्यक्ष कुबेर प्रसाद भट्टराईको कार्यकक्षमा छु। उहाँ यो वार्डको वार्ड अध्यक्षमा निर्वाचित हुनुभएको 4 वर्ष भएको छ र पाँचौँ वर्षको यो बजेट कार्यान्वयनको क्रममा उहाँ हुनुहुन्छ। अहिलेसम्मको कामको समीक्षा उहाँले आफूले आफूलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी समीक्षा गरिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। र आम नागरिकको पब्लिक रिभ्यू त तपाईँले हेरि नै रहनु भएको छ, जनताले उहाँको कामलाई कसरी मूल्याङ्कन गरिरहेका छन्, नगरको विकास र परिवर्तनमा नगरवासीको धारणा कस्तो छ भनेर पनि हामीले तपाईलाई जानकारी गराइरहेका छौँ अथवा तपाईँका कुरा पनि हामीले प्रकाशन प्रसारण गरिरहेका छौँ। र अहिले चाहिँ हामी वार्ड नम्बर 9 का वडाध्यक्ष कुबेर प्रसाद भट्टराईसँग छौँ। उहाँले के काम गर्नुभयो, जति बेला चुनावमा होमिनु भएको थियो, जे सङ्कल्प र जे सपना देख्नु भएको थियो यो वार्डका लागि, ती सङ्कल्प र सपना कसरी पुरा हुन सकिरहेका छन् या पुरा हुनै सकेनन् भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाक।
तपाईँको 4 वर्षको कार्यकाललाई तपाईँ आफू व्यक्तिगत रूपमा कसरी समीक्षा गर्नुहुन्छ?
यो 4 वर्षलाई मैले सम्झिनु पर्दा सुरुका एकदम उत्साहजनकका दिनहरूमा काम गर्दै गर्दाखेरि बिचमा अलिकति फेरि ब्रेक लागेर फेरि पनि उत्साहमै अहिले फर्केका छौँ, काम गरिरहेका छौँ। धेरै कामहरू आफूले प्रतिबद्धता व्यक्त गरेका, आधार केलाई मान्ने भन्दा आधार चाहिँ आफूले निर्वाचनताका प्रतिबद्धता व्यक्त गरेका जो लिखित रूपमै गरेका कुरालाई मान्ने हो। तिनैलाई मान्ने हो भने मैले चाहिँ करिब 95% मैले हेरिरहेको छु। 48वटा बुँदामा छन्, त्यसका फेरिस्ता लामै छन्। ती फेरिस्ता हेर्ने हो भने 95% चाहिँ काम सम्पन्न गरेको छु। अब काम त थुप्रै बाँकी छन्, मात्रै मैले प्रतिबद्धता व्यक्त गरेका आधारमा त्यति भन्न सकिन्छ।
तपाईँले चुनावका बेलामा जसरी आफ्नो प्रतिबद्धता पत्र बनाउनु भएको थियो, वार्डमा आयो भने म यसो गर्छु भनेर, त्यो प्रतिबद्धता बनाइएका बुँदाहरू र यहाँ आएर वार्ड अध्यक्ष बनिसकेपछि बनाएका नीति तथा कार्यक्रमहरू वा बजेटिङ कतिको तालमेल भयो?
हुन त मैले आफू अलिअलि चाहिँ थोरै जानकार पालिकामा बसेको हुनाले योजना बनाउँदा, प्रतिबद्धता पत्रमा बनाउँदा पनि, वडा स्तरीय प्रतिबद्धता गराउँदा पनि चाहिँ गर्न सकिने हुन सक्नेलाई मात्रै आधार मानेर गरेको थिएँ। त्यो एउटा हामी पढ्दाखेरि भन्छौँ नि, स्मार्ट विधि भन्छौँ नि त होइन, स्पेसिफिक मेजरेबल भन्ने ती कन्डिसनहरूमा मात्रै बनाएको। त्यसैले पनि काम गर्न चाहिँ सहजै भयो। यदि तिनीहरूलाई त्यस्ता योजनाहरू बनाउँदा लेखिरहँदाखेरि चाहिँ अनुमानकै भरमा अति महत्त्वाकाङ्क्षी बनाएको भए गाह्रै हुन्थ्यो होला, तर सम्भव हुने गरी चाहिँ बुझेर गरेको हुनाले त्यसलाई अलिक केही सम्भव भयो। हेरौँ अब 100% पुर्याउन चाहिँ सकिन्छ सकिन्न हेर्दै जाउँ।
बेला जनतालाई त तपाईँले एउटा आश्वासन नै दिनुभएको थियो, अब यहाँ आइसकेपछि चाहिँ तपाईँको ती आश्वासनलाई पुरा गर्नु पर्यो। ती पुरा गर्नका लागि अब त्यति बेला त बोल्नलाई बोलिहाल्यो, प्रतिबद्धता पनि बनाउनलाई बनाइहाल्यो, यहाँ आइसकेपछि त अब त्यो पुरा गर्नका लागि स्रोत साधनको व्यवस्थापन पनि गर्नु पर्यो, बजेट कहाँबाट कसरी ल्याउने भन्ने कुरा पनि जान्नु पर्यो होइन? ती कुरा चाहिँ कतिको चुनौतीपूर्ण रहे?
एकदमै चुनौती त बजेट नै हो। जे जे भने पनि अन्तिममा ठोकिने भनेको बजेटै हो। जबसम्म हामीलाई पर्याप्त बजेट हुँदैन ती योजनाहरू कार्यान्वयन गर्न सकिँदैनन् होइन। बजेटका स्रोतहरू सङ्घीय सरकार, प्रदेश सरकार र पालिका स्तरीयबाट नै ल्याउने कुरा हो। अब सङ्घीय सरकार हामीले गत वर्षसम्म अलि अनुकूलता थियो र त्यही अनुसार लबिङ गर्थ्यौँ। नेपालको परिप्रेक्ष्यमा ठिक कि बेठिक आफ्नै ठाउँमा हो, तर हरेक कुरा चाहिँ लबिङले, पहुँचले, भन्सुनले लु न यसो गरिदिउँ न, बजेट पारिदिउँ न भन्नेकै भरमा आउने रहेछ। त्यो त्यसै भनेरै पनि ल्याइयो, पर्याप्त मात्रामा नि बजेट चाहिँ आएका हुन्। गत आर्थिक वर्षको कुरा गर्ने हो भने दमक 9 मा मात्रै सङ्घीय बजेट चाहिँ 25 करोडको थियो र 3 करोड कार्यान्वयन गर्न सक्यो। अरू 22 करोड चाहिँ अब विविध कारणले, विशेष गरी जेनजी आन्दोलनको कारणले चाहिँ कार्यान्वयन हुन सकेन, फ्रिज भएर गए। सङ्घीय सरकारले काट्यो भनौँ न, फ्रिज भन्नुभन्दा पनि काट्यो। र यो वर्ष चाहिँ सङ्घीय सरकारको बजेट भनेर 9 नम्बरमा एउटा नियमित रूपमा हुँदै गरेको दमक सभा हललाई बाहेक अरू मैले बुझेको छुइनँ। प्रदेश सरकारबाट केही बजेटहरू छन्। यो वर्ष धेरै नै बजेट कमी आएको छ र काम गर्न पनि हामीलाई त्यही अनुसारको चुनौती छ।
अब यो अन्तिम वर्ष पनि हो, अलि परिणाम देखाउने वर्ष पनि हो, तर यही वर्ष फेरि बजेटको अभाव छ, कसरी काम गर्ने?
हो, एकदमै। अब यो ठाउँमा बसेर हामीले गर्ने भनेको एउटा समन्वयकारी भनेको भूमिका नै खेल्ने रहेछ। भएको स्रोत साधनलाई उच्चतम प्रयोग गर्ने रहेछ। हामीले जनतालाई बुझाउने हो, यो वर्ष हामीसँग यति स्रोत छ, यति बजेट परिया छ, अब त्यो आएको बजेटलाई अधिकतम उपयोग हुने गरी र अधिकतम ठाउँमा राम्रो हुने गरी त्यसलाई चाहिँ कार्यान्वयन गराउने मात्रै दायित्व त रहेछ। अब हुँदै नभएको बजेटलाई खोइ त भनेर रोइ कराई गरेर पनि नहुँदो रहेछ त, होइन?
अब यो स्रोत जुटाउने कुरामा यो तपाईँको वार्ड नम्बर 9 मै रहेको चिया बगान, यो चिया बगानको बगानलाई चाहिँ अहिलेसम्म पनि स्थानीय करको दायरामा ल्याउन सकिएको छैन। अझै पनि पालिकामा वा वार्डमा आएर कर तिर्न उसले आनाकानी गरिरहेको छ। पटक पटकको छलफल, अगाडिदेखिकै छलफलहरू पनि विफल भइरहेका छन्। स्थानीय सरकारलाई मान्दै नमान्ने यहाँको उद्योग वा त यहाँको एउटा व्यवसायले किन तपाईँहरूले गराउन सक्नु भएन त? त्यो त्यहाँ त तपाईँहरूका लागि एउटा राम्रो आम्दानीको स्रोत हो नि।
यसो अब कुनै संस्था वा व्यक्तिले आएर कर तिरेन भने उसलाई जरिमाना लाग्छ, जरिमाना सहित तिर्छ, त्यो कानुनी व्यवस्था हो। हामीले तिर, तिमी जरिमानामा पर्दैछौ भनेर पटक पटक चाहिँ जानकारी गराएका छौँ, लिखित रूपमा पनि गराएका छौँ, पटक पटक मेरै कार्यकालमा पनि बैठक बसेर हामीले गरेका छौँ। करिब 10 करोडभन्दा माथिको चाहिँ बक्यौदा बाँकी नै छ। अब तिरेन भने जुन दिन तिर्छन् त्यो तिरेका दिन अहिलेसम्मका ती जरिमाना जे जे छन् सबै तिर्छन् भन्नेमा हामी छौँ। अब यो उनलाई न छुट हुन्छ न कसैले त्यसलाई छुट गरिदिन सक्छ, केही हुन्न। अब किन तिरेनन् अब उनीहरूको कुरो हो, होइन, तर तिर्नु परेका दिन सबै जरिमानासहित त्यो तिर्नुपर्छ।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
सामग्री ढुवानी गर्नु पर्यो, ल्याउनु पर्यो, इभन विद्युत मिटरका कुराहरू चाहिने कुराहरूमा पनि हामीले चाहिँ दिन सकेका छैनौँ, कानुनी व्यवस्था हो। अब यही कर नतिरेको कारणले नै उहाँहरूलाई चाहिँ कुनै मुद्दा चलाउने र उजुरी गरेर थुनाउने भन्न सकिन्न, कानुनी व्यवस्था छैन त। मात्रै हामीले उहाँहरूलाई स्मरण गराउने र उहाँहरूलाई सजीकरण गर्नु बाहेक कानुनी व्यवस्था अर्को छैन। त्यसैले पनि हामीले उहाँहरूलाई हाम्रो तर्फबाट भनेका छौँ, पटक पटक स्मरण गराइराखेका छौँ, उहाँहरू तिरिराख्नु भएको छैन।
अब त्यही चिया बगान क्षेत्रकै कुरा गरौँ। चिया बगानमा काम गर्ने कैयौँ मजदुरहरू यही वार्डमा का बासिन्दा हुनुहुन्छ र तपाईँहरूको मुख्य भोटको स्रोत पनि फेरि त्यही हो, होइन? तर त्यो क्षेत्रका ती मजदुरहरू, श्रमिकहरूका लागि तपाईँहरूले कस्ता कार्यक्रम ठ्याक्कै घर परिवार त्यहाँका बालबालिकालाई छुने गरी, महसुस हुने गरी ल्याउनु भयो?
पक्कै पनि उहाँहरूकै लागि चाहिँ हामीले पहिलो कार्यक्रम चाहिँ शिक्षामै जोडिदिएको। हेर्नुहोस्, शिक्षा भइदियो भने अहिले तत्काल कुनै एउटा सामग्री दिएर त्यो एउटा फोटो खिचेला, हाई हाई मचेला, तर त्यसले चाहिँ खासै परिणाम नल्याउला भनेर शिक्षा नै हरेक बच्चाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनुपर्छ भनेर त्यहाँ भएका बगान क्षेत्र अथवा मजदुर क्षेत्रका सबै बच्चाहरूलाई शिक्षाको पहुँचमा पुर्याउने गरी हामीले चाहिँ छात्रवृत्ति प्रदान गरेका छौँ। अहिले पनि खुल्ला रूपमा भन्छु, यही सन्देश मार्फत पनि भन्छु, यदि अझै पनि कोही बच्चाहरू चाहिँ आर्थिक अभावमा छुट्नु भएको छ भने आउनुहोस्, आजका मितिमा आउनुहोस्, हामी पढाउन तयार छौँ। यही मैले हरेक ठाउँमा बोल्ने गरेको छु र आउनु भएको छ, हामीले पढाइराखेका छौँ। त्यो स्कुल तहमा पढ्ने बालबालिकालाई कि हामीले त्यहाँ ट्युसन कक्षा सञ्चालन गरेका छौँ।
जस्तो दिउँसो स्कुल जानुहुन्छ, बिहान बेलुका चाहिँ बच्चाहरूलाई अतिरिक्त पढाइको लागि सपोर्ट होस्, त्यहाँका बच्चाहरू अझ पढाइ राम्रो होस् भनेर चाहिँ ट्युसन कक्षा हामीले सञ्चालन गर्ने गरेका छौँ। वर्षेनी यो चौथो वर्षदेखि हामीले गरिरहेका छौँ बगान क्षेत्रमै। त्यसै गरी अर्को भनेको बगानका साना बच्चाहरू हुर्किँदै गर्दाखेरि बाल विकास केन्द्रमा टाढा जानलाई गाह्रो भयो त्यहाँका अभिभावकहरूलाई र पढाउन पनि गाह्रो भयो र अभिभावकलाई काम गर्न पनि चाहिँ एकजना ढुक्कै त्यहाँ बस्नुपर्ने एउटा सिङ्गो जनशक्ति त्यहाँ इङ्गेज हुने भएको हुनाले हामीले बाल विकास केन्द्र चाहिँ बगान मजदुरलाई लक्षित हुने गरी नै खोलेका छौँ। पाणिनी माविको मातहतमा चल्ने गरी अहिले त्यो गरिरहेको छ र समग्र साना बच्चा, त्यस पछाडि माथि माध्यमिक तहसम्म पढ्ने बच्चाहरूलाई ट्युसन र उच्च शिक्षाका लागि चाहिँ अतिरिक्त हामीले छात्रवृत्ति गरेर अहिले शिक्षामा गरेका छौँ र स्वास्थ्यमा पनि गरेका छौँ। हामीले स्वास्थ्य केन्द्र स्थापना गरेर निःशुल्क ल्याबसहितको सेवाहरू सञ्चालन गरेका छौँ, विभिन्न शिविरहरू सञ्चालन गरेका छौँ, हरेक जाँच कार्यक्रमहरू चाहिँ हामी घर दैलोमा पुर्याउने गरेका छौँ। त्यहाँ बगान मजदुरमा कार्यरत मजदुरहरूको लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेका छौँ। यी चाहिँ प्रत्यक्ष छुने गरेका हामीले कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
अब यो 9 नम्बर वार्ड चाहिँ एउटा कृषि प्रधान वार्ड पनि हो होइन? यो एकदम थोरै मात्रै बजार एरिया छ, तर अधिकांश ठाउँ चाहिँ कृषि छ, कृषि योग्य भूमि पनि हो, उर्वर छ। यहाँका किसानलाई व्यावसायिक बनाउनुपर्छ, यहाँको उत्पादन चाहिँ बजारमा पुर्याउनुपर्छ भन्नको लागि चाहिँ तपाईँको कार्यकालमा बजेट कति भयो र विनियोजित त्यो बजेटले त्यो किसानले के प्राप्त गरे?
व्यावसायिककै लागि ठुल्ठुलो व्यावसायिक चाहिँ गराउन सकेनौँ, त्यो कुरा चाहिँ अब कृषकहरू आफै आएर गर्नुपर्ने छ। तर साना व्यावसायिक हुने 2-4 कट्ठाको चाहिँ अब त्यसलाई पनि व्यावसायिक चाहिँ भयो, तर हामीले अपेक्षा गरेको चाहिँ अलिक ठुल्ठुला बिघा बिघामा कृषि उपजहरू उत्पादन गर्न सकौँ भन्ने थियो, त्यो चाहिँ गर्न सकिएन नै। तर साना साना कृषकहरूलाई हामीले चाहिँ अलिक व्यावसायिक बनाउने प्रयोजनका लागि चाहिँ कसैलाई चाहिँ टनेल वितरण गऱ्यौँ, कसैलाई चाहिँ हामीले त्यो मोटर वितरण गऱ्यौँ, थुप्रै वितरण गऱ्यौँ। अनि अर्ग्यानिक उत्पादनहरूलाई बेचबिखन गर्नका लागि चाहिँ सेतुमारी कृषि सहकारीसँग मिलेर चाहिँ अर्ग्यानिक त्यो आउटलेट सेन्टर स्थापना गऱ्यौँ, जति पनि चाहिँ त्यहाँबाट उत्पादन भएको बेच्ने भनेर। त्यसै गरी अन्य कृषि सामग्री बिउ बिजनहरू वितरण गरिरहेका छौँ र नियमित रूपमा हाम्रा कृषकहरू हरेक घरहरूमा आफ्ना चाहिँ करेसा बारीहरू बाँझो राख्नु परोस्, राम्रो जातको उत्पादन गरेर आफ्नै घरमा अर्ग्यानिक उत्पादन होस् भनेर हरेक वर्ष हामीले मङ्सिर महिनामा तरकारीका बेर्नाहरू वितरण गरेका छौँ। त्यसो गर्दा अहिलेसम्म वार्षिक रेसियो हेर्ने भने 600 घर परिवारले त्यो लानुहुन्छ र रोपेर चाहिँ घरमा आफै उत्पादन गरेर चाहिँ कृषि उत्पादन गरेर सागसब्जी खाने गर्नुभएको छ, सब्जीहरू उत्पादन गर्ने गर्नुभएको छ। त्यसै गरी चाहिँ अन्य पशुपालनहरूमा प्रमोट गर्नका लागि चाहिँ पशुपालनको लागि चाहिँ गोठ सुधार कार्यक्रम गरेका छौँ। त्यसै बङ्गुर पालनका लागि चाहिँ हामीले गोठ सुधारमा पनि सपोर्ट गरेका छौँ। केही कृषकहरूलाई गाईका लागि त्यो काउ म्याट भन्ने हुँदो रहेछ, त्यो गर्ने, च्याप कटर प्रदान गर्ने, यसरी चाहिँ हरेक कृषकहरूलाई छुने गरी भएका जे जे पहिले निर्वाहमुखी गर्दै हुनुहुन्थ्यो भने 2-3 कट्ठामा पनि निर्वाहमुखी कृषि उत्पादन गर्दै हुनुहुन्थ्यो, थोरै अलिकति बढी उत्पादन गरेर त्यसलाई बेचेर थोरै आर्थिक आम्दानी गराउने गरेको चाहिँ हामीले प्रमोट गरेका छौँ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। यहाँका युवाहरूले के खोजिरहेका छन्, युवा तथा महिलाहरूले तपाईँहरूले बनाएको कार्यक्रम कस्तो भइरहेको छ? दुईजनाको आवश्यकताको परिपूर्ति हुने गरी वा दुई पक्षको आवश्यकताको परिपूर्ति हुने गरी कार्यक्रम कतिको बने, त्यसले के उपलब्धि दियो?
अब यो कुराहरू चाहिँ 100% सम्भव चाहिँ हुन्न रहेछ। हरेक कुराहरू जे कुरा पनि राज्य र जनताहरूमा तालमेल भनेको 100% संसारमै पनि हुँदैन, कहीँ पनि सन्तुष्टि हुँदैन। तर अधिकतम प्रयास भन्ने कति भयो भन्ने कुराहरूमा चाहिँ हामीले केही अधिकतम प्रयास चाहिँ गरेका छौँ। जस्तो
जस्तै नयाँ सिर्जना, उदाहरणका लागि म एक वर्षमा 20 जना नयाँ युवा वा महिलालाई रोजगार वा स्वरोजगारमा लगाउनका लागि म बजेट राख्छु। अर्को वर्ष 20 जना गरेर 20 चौको 80 वा 20 पञ्चे 100, मेरो कार्यकालमा 100 जना युवाले चाहिँ रोजगार पाउँछन् भन्ने गरेको योजना बनाएर हामी काम गऱ्यौँ कि गरेनौँ?
गऱ्यौँ, छ त्यस्ता एभिडेन्स। म त्यही भन्दैछु, जस्तो अहिले नै हामी तपाईँलाई नै म जानकारी गराउँछु, तपाईँले त्यो बाइट्स लिन सक्नुहुन्छ। यो बाल विकास केन्द्रमा हामीले 8वटा मेसिन राखेर एउटा समूह बनाएका छौँ, 14 जनाहरूको महिलाको समूह छ। उहाँहरूले मनकै अहिले हामीले सुरुमा बिउ पुँजी दियौँ, सामग्रीहरू दियौँ, मेसिन दियौँ। 14 जना समूहले चाहिँ अलिअलि पैसा थोरै इन्भेस्ट गर्नुभयो, आफ्नो पनि कन्ट्रिब्युसन होस् भनेर। उहाँहरूले अहिले त्यो झोला, ब्याग, बच्चाहरूले बोक्ने ब्याग अनि त्यो सामान्य हाते झोलाहरू अनि कपडाहरू त्यस्तो उत्पादन गरेर बेचबिखन गरेर उहाँहरूले राम्रो आम्दानी गरेर राख्नु भएको छ। एउटा 14 जनाको एउटा समूह छ, एउटा वर्ष चलेको त्यो छ। दोस्रो क्याम्पस मोडको क्याम्पसको गेटको ठ्याक्कै अगाडिपट्टि त्यहाँनिर एउटा सृजनशील महिला समूह भन्ने छ। त्यहाँनिर चाहिँ विभिन्न त्यो कार्यक्रमहरूमा जस्तो बिहे व्रतबन्धहरूमा गर्ने त्यस्ता सामग्रीहरू प्रयोग हुने सामग्रीहरू उत्पादन गरेर सुन्दा अचम्म लाग्छ, तपाईँले पनि अनुमान गर्न सक्नुहुन्न होला। एकजना त्यहाँ हाम्रा उत्पादन गरेको प्रशिक्षार्थीले गत वर्ष 20 लाखको चाहिँ बेचबिखन गरेँ भन्नुहुन्छ। तपाईँले आफै बाइट्स लिएर त्यसलाई भेरिफाई गरिदिनु होला, मैले तपाईँहरूलाई नै यो छोडेँ। त्यसै गरी त्यो क्याम्पसदेखि अलिकति मास्तिरपट्टि एउटा समूहमा अहिले फिनेल र त्यो हर्पिक उत्पादन गरेर उहाँले पनि लाखौँको चाहिँ वार्षिक रूपमा बेचबिखन गरिराख्नु भएको छ। मैले सार्वजनिक रूपमा भनिदिँदा चाहिँ उहाँहरूले अब फेरि एउटा पक्ष चाहिँ राम्रो होला, अर्को चाहिँ अब फेरि यो मेरो नितान्त मेरो व्यक्तिगत किन भनिदिएको भन्ने पनि होला, तपाईँले आफै भेरिफाई गरिदिनु होला। त्यसरी चाहिँ वर्षेनी गर्नुभएको छ। त्यसै गरी हामीले हरेक वर्ष युवाहरू अलिक आधुनिक समयमा चाहिँ अब यो बारिस्ता तालिम अलिक राम्रो हुँदो रहेछ। बारिस्ता तालिमबाट चाहिँ अहिले चाहिँ स्वरोजगार बन्नुभएको मनज्ञ नै छ। हामीले हरेक वर्ष कम्प्युटर चाहिँ विद्यार्थीहरू एससी परीक्षाबाट निस्किने बित्तिकै चाहिँ कम्प्युटरको सिप चाहिँ सबैलाई अनिवार्य भनेर 30-35 जना चाहिँ युवाहरूलाई समेट्ने गरी हरेक वर्ष चाहिँ चलाउँछौँ। त्यसबाट पनि चाहिँ धेरैजना स्वरोजगार हुनुभएको छ। र
ओके, अब यो ठाउँमा यो वार्डमा भौतिक निर्माणका आवश्यकताहरू पनि टन्नै छन्। बाटो ग्राभेल गर्नेदेखि लिएर नयाँ ट्र्याक खोल्ने र कालोपत्रे गर्न आवश्यक, अनि ठाउँ ठाउँमा ड्रेन त आवश्यकै छन्। यी सबै पुरा गर्नको लागि त वार्डको सीमित बजेटले पुग्दैन। तपाईँले ती आवश्यकताहरूलाई चाहिँ पूर्ति गर्नका लागि कसरी समन्वय गर्नुभयो?
अब ठुलो बजेटको लागि त सङ्घीय बजेटै हो होइन। सङ्घीय बजेट चाहिँ हामीले चाहिँ सङ्घीय बजेटसँग चाहिँ लबिङ गर्ने हो। गत वर्षसम्म चाहिँ आएकै पनि हुन् हामीसँग ठुल्ठुला
अहिलेसम्म हामीले कति बाटो बनायौँ, के छ कसो छ?
बाटाको कुरा गर्ने भने किलोमिटरको हिसाबले गर्ने भने हामीले कालोपत्रे करिब 4 किलोमिटर गऱ्यौँ कालोपत्रे। अब यो सहरी क्षेत्रमा 4 किलोमिटर भनेको त लामै नै हुन्छ होइन। अनि त्यस पछाडि काहीँ मर्म सम्भारको पनि कुरा गऱ्यौँ, लकिङ टाइल त थुप्रै नै गऱ्यौँ। र एउटै मात्रै मापदण्ड मैले के राखेको थिएँ भने गत वर्ष जत्तिकै बजेट आइराख्ने हो र कार्यान्वयन गर्न पाउने हो भने अबको 3वटा वर्ष भनेको थियो, यो वर्ष अनि यो अहिले चाहिँ 83 84 84 85 85 86 भनौँ न, 3 वर्षमा 9 नम्बरका घर भएका वडावासीहरूले आफ्नो घर आँगनभन्दा 50 मिटर भनौँ न, घर आँगनको दूरी 50 मिटर कट्ने बित्तिकै हरेक घर धुरीलाई लकिङ टाइल अथवा पिच पुर्याउने अथवा पक्की बाटो पुर्याउने कुराको प्रतिबद्धता जनाउन सकिन्छ भनेको थिएँ मैले। त्यही रफ्तारमा मैले काम गरेको थिएँ। हरेक ठाउँमा चाहिँ उहाँहरूलाई कसरी चाहिँ लिएर जान सकिन्छ भन्ने कुरा हो। मोटामोटी भएको छ। त्यो हेर्ने भने मैले सामान्य सर्वे गर्दाखेरि चाहिँ अहिले 80-85% चाहिँ हामीले त्यस्ता ठाउँमा हिँडाएका छौँ। अझै पनि केही ठाउँमा कच्ची सडकहरूमा फाटोफुटो 1-2% चाहिँ हुनुहुन्छ होला। त्यसलाई हामी पहिलो ग्राभेल गराउँछौँ र ओभानोमा हिँड्ने, ग्राभेलमा हिँड्ने हुनुहुन्छ अहिले जो 15% जस्तो, उहाँहरूलाई क्रमशः हामी पक्की गराएर अबको 2-3 वर्षको अबको नेतृत्वले, एक वर्ष पछाडि आउने नेतृत्वले पनि यही लय समातेर काम गर्नुभयो भने यो सम्भव छ भन्ने लाग्छ।
अब अन्तिममा 2084 यो अब निर्वाचनको वर्ष पनि हो। तपाईँ आफूलाई त अब अघि भनिहाल्नुभयो मैले 95% आफ्नो प्रतिबद्धता पुरा गरेँ भनेपछि लगभग सफल होइन, फर्स्ट डिभिजन डिस्ट्रिक्सन नै हो।
आगामी निर्वाचनमा पनि तपाईँ वडाध्यक्षमा दोहोरिने या त मेयर उपमेयरमा हुने गरेको केही आकाङ्क्षा बढ्दै गइरहेको छ कि अब 5 वर्ष मैले जति जनताको सेवा गरेँ अब अरूलाई पालो दिन्छु भन्ने गरेको हुन्छ?
यस सन्दर्भमा चाहिँ मैले भन्दै आएको हुन चाहिँ अहिले दमकका सन्दर्भमा फेसबुकमा मनोनयन खुलिराखेको देखिरहेको छु। मैले फेसबुकबाट मनोनयन गरेको छैन। यो जिम्मा पहिलो कुरो म पार्टी नियन्त्रित भएको हुनाले पार्टीलाई नै जिम्मा दिन्छु र मलाई मतदान गर्नुहुने आम मेरा मतदाता शुभचिन्तक शुभेच्छुकहरूलाई दिन्छु। उहाँहरूले चाहना राख्नुभयो होइन, उठेर नेतृत्व लिनुपर्छ भनेर अगाडि मलाई सार्नुभयो भने ठिक छ, म तपाईँहरूले दिएको जिम्मेवारीमा म तयार छु भन्ने हो। होइन विश्राम लिनुपर्छ, यो चाहिँ अब पर्दैन भन्ने भयो भने किन पनि मर्यादा गर्नु, एक वर्ष गरेको सेवा हो नि त यो त होइन, सेवा भएको हुनाले अब त्यसमा ठुलो मर्यादा पनि छैन।
आकाङ्क्षा चाहिँ कुनमा छ?
मेरो नेतृत्व र मेरो मतदाताले जेमा जिम्मेवारी दिनुहुन्छ त्यही।
त्यो अर्को पाटो भयो, त्यो अर्को पाटो भयो तपाईँको व्यक्तिगत।
म आफूलाई अबल ठानेको छु, दिएको जिम्मेवारी माथि उठाएर भनौँ न अहिलेको अपग्रेडिङ गर्ने हो भने पनि म आफूलाई मेन्टली तयारी छु, एज it इजै राख्ने हो भने पनि ठिक छ भन्नेमा छु।
तर यदि लबिङ गर्नु पर्यो भने कुन पदका लागि गर्नुहुन्छ?
मान्छेको स्वभाव हो नि, स्वाभाविक रूपमा चाहिँ माथि पनि जानुपर्छ भन्ने हो, किन अपग्रेडिङ पनि हुनुपर्छ भन्ने नै हो, महत्त्वाकाङ्क्षी अलिअलि हुनुपर्छ नि भन्ने पनि हो।
मेयर कि उपमेयर?
ठ्याक्कै मैले यो चाहिँ भनिनँ, तोकेरै भनिनँ, यो मेरो पार्टी नेतृत्वलाई नै छोड्छु यो चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यो सँगसँगै अहिलेको यो बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला उज्यालो खबर। नमस्ते।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।